स्वागत छ सबैजनालाई आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी शिक्षक सेवा आयोगको सोधिने विभिन्न प्रश्न उत्तरहरूको बारेमा छलफल गरिन्छ। हामीले यी कुराहरू बनाएका कुराहरू इन्टरनेटबाट लिएको हो है। अब त्यहाँ इन्टरनेटबाट लिएको कुराहरूलाई हामीले हजुरहरू सामु चाहिँ प्रस्तुत गर्नेछौँ र हजुरहरूलाई पनि हाम्रो पढाउने तरिका, हामीले बनाएको कुराहरू कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिन नभुल्नुहोला, किनकि हजुरहरूको सल्लाह सुझावले नै हाम्रो भिडियोमा इम्प्रुभमेन्ट हुने हो। किनकि हामीले अगाडिको भिडियो हेर्नुहुन्छ भने कस्तो अर्कै तरिकाको थियो, अहिले भिडियोमा पनि धेरै सुधार आइसकेको छ र आगामी दिनहरूमा पनि धेरै सुधार आउनेछ, किनकि अब मान्छेले सिक्दा सिक्दै गर्दा गर्दै हुने कुरा नि त हो होइन। त्यसैले अब कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहेको प्रक्रियाको रूपमा लिइन्छ भनेको छ। शाब्दिक अर्थ, सङ्कुचित अर्थ, व्यापक अर्थ र वास्तविक अर्थ। यसको सही उत्तर के हो त साथीहरू? व्यापक अर्थ। व्यापक अर्थ भन्नाले शिक्षालाई चाहिँ जन्मदेखि मृत्युसम्म निरन्तर चलिरहने प्रक्रिया भएकाले यसलाई व्यापक अर्थको रूपमा लिइन्छ। त्यसै गरी दरबार स्कुलका प्रथम प्रधान अध्यापक को हुन् भनेको छ। रोस, क्यानिङ, माक्ले र रुद्रराज पाण्डे भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? डाक्टर क्यानिङ भन्ने तपाईँहरूले यो सुन्नु भएको छ होला होइन। उनी चाहिँ श्री 3 जङ्गबहादुर राणाले स्थापना गरेको दरबार हाई स्कुलका पहिलो हेडमास्टर मिस्टर क्यानिङ हुन् रहेको छ। त्यसै गरी अर्को रहेको छ गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन् भनेको छ। यसको सही उत्तर कोहलर, प्याभल्भ, त्यसै गरी थर्नडाइक अनि त्यसै गरी टोलम्यान रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? थर्नडाइक यसको सही उत्तर हो। एडवर्ड एल थर्नडाइकले पर्यन्त र भुल सिद्धान्त मार्फत कार्यमूलक सिकाइमा चाहिँ जोड दिएका थिए। नेपालमा शिक्षा दिवस कहिले मनाइन्छ भनेको छ। भदौ 23, भदौ 23, भदौ 29, असोज 1 र असोज 2 भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? असोज 2 गते रहेको छ। असोज 2 गते नेपाल सरकारले राष्ट्रिय शिक्षा दिवसको रूपमा चाहिँ मनाउने गरेको छ। त्यसै गरी ग्याङ एज भन्नाले तलका मध्ये कुन अवधिलाई चिनिन्छ भनेको छ। पूर्व बाल्य अवस्था, युवा अवस्था, उत्तर बाल अवस्था र यौन अवस्था भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? उत्तर बाल अवस्था। यो चाहिँ उत्तर बाल अवस्था जसमा चाहिँ 6 देखि 12 वर्ष, जसमा बालबालिकाहरू समूहमा बस्न रुचाउने गर्नाले यसलाई ग्याङ एज भनिएको। अनि कुनै बालकले साइकल चलाउन जान्नु तलका मध्ये कुन पक्षसँग बढी तात्य मर्यादा राख्छ भनेको छ। सिकाइ परिपक्वता र सिकाइ परिपक्वता, सिकाइ पूर्णता भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 6 नम्बरको सही उत्तर परिपक्वता र सिकाइ रहेको छ। साइकल चलाउन जान्ने शारीरिक परिपक्वता र अभ्यास दुवैमा आवश्यक पर्छ भनेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोच विकास कुन तहको शिक्षाको सक्षमता हो भनेको छ। यसको सही उत्तर प्रारम्भिक बाल विकास र शिक्षा, आधारभूत शिक्षा कक्षा 1 देखि 3, आधारभूत शिक्षा कक्षा 4 देखि 5, आधारभूत शिक्षा 6 देखि 8। यसको सही उत्तर के हो त? प्रारम्भिक बाल विकास र शिक्षा। प्रारम्भिक बाल विकास तहमा बालबालिकाको सृजनात्मक क्षमताको जग बसाल्ने लक्ष्य राखिएको छ भनेको छ। त्यसै गरी अर्को रहेको छ स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ भनेको छ। विद्यालय व्यवस्थापन समिति, सम्बन्धित स्थानीय तह, शिक्षा विकास र समन्वय इकाइ र प्रदेश शिक्षा विकास निर्देशालय रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर चाहिँ 8 नम्बरको के हो त साथीहरू? सम्बन्धित स्थानीय तह यसको सही उत्तर रहेको छ। शिक्षा सम्बन्धी धेरै अधिकार र स्थानीय तहमा हस्तान्तरण गरिएकाले यो चाहिँ जिम्मेवारी चाहिँ स्थानीय तह, स्थानीय सरकारको हो भनेको छ। शरीरको अङ्ग प्रत्यारोपणमा आउने परिणात्मक अङ्गको प्रत्याङ्गहरू रहेछ, प्रत्यारोपण भन्दा छ परिणात्मक र संरचनात्मक परिवर्तन हो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? विकास, परिपक्वता, वृद्धि र विकास दुवै भनेको सही उत्तर के हो? वृद्धि। शरीर आकार वा तौलमा नाप्न सकिने परिवर्तनलाई वृद्धि भनिन्छ भनेको छ। तलका मध्ये कुन निर्माणात्मक मूल्याङ्कनको विशेषता हो भनेको छ। सिकाइको स्तर निर्धारण गर्ने, औपचारिक मूल्याङ्कन प्रक्रियामा आधारित हुने, अनि त्यसै गरी नतिजाको व्याख्या गर्नु र सिकाइमा सुधार गर्नु भनेको छ। 10 नम्बरको सही उत्तर के हो त साथीहरू? सिकाइमा सुधार गर्नु। निर्माणात्मक फर्मुलेटिभ मूल्याङ्कन मुख्य उद्देश्य सिकाइ प्रक्रियामा रहेको कमजोरीलाई हटाई सुधार गर्नु हो भनेको छ।
त्यसै गरी प्रतिक्रियाको सम्भावनालाई बढाउने उत्तेजनालाई के भन्ने गरिन्छ भनेको छ। यसको सही उत्तर पूर्ण बल, उत्प्रेरणा अनि त्यसै गरी पुष्टपोषण र स्थानान्तरण भनेको छ। यसको सही उत्तर के हो त? पूर्ण बल यसको सही उत्तर हो। पूर्ण बल यानि कि रेन्फोर्समेन्टले चाहिँ सही प्रक्रिया दोहोरिने सम्भावना बढाउँछ भनेको छ। कार्यमूलक अनुसन्धान के का लागि गरिन्छ? सिद्धान्तको प्रतिपादन गर्न, तत्काल समस्या समाधान गर्न, कार्ययोजना विकास गर्न र समस्यालाई सामान्यीकरण गर्न भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 12 नम्बरको तत्काल समस्या समाधान गर्न। यसमा चाहिँ एक्सन रिसर्च विशेष गरी कक्षा कोठामा तत्कालीन समस्या समाधानका लागि शिक्षक आफैले गर्ने गर्दछन् भनेको छ। त्यसै गरी बुलुमका अनुसार निष्कर्ष निकाल्ने उद्देश्यले कुन संज्ञानात्मक क्षेत्र अन्तर्गतको उद्देश्य हो भनेको छ। ज्ञान, बोध, प्रयोग, विश्लेषण भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? विश्लेषण यसको सही उत्तर रहेको छ। तथ्यहरूलाई टुक्लाएर हेर्नु र निष्कर्षमा पुग्नु नै विश्लेषणको पाटो हो भनेको छ। त्यसै गरी अर्को रहेको छ, दुर्गम क्षेत्र पातलो बस्तीमा तलका मध्ये कुन शिक्षण सिकाइ उपयुक्त हुन्छ भनेको छ। कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण र बहुकक्षा वस्तुतर शिक्षण भनेको छ। 14 नम्बरको के हो त साथीहरू? बहुकक्षा शिक्षण भनेको छ। यसमा चाहिँ विद्यार्थी सङ्ख्या कम, कक्षा धेरै भएको अवस्थामा धेरै शिक्षकले धेरै कक्षा हेर्ने बहु शिक्षण सिकाइरहेको छ। निरन्तर विद्यार्थी मूल्याङ्कन सर्वप्रथम प्रशिक्षण गरिएको जिल्ला कुन हो? दाङ, झापा, कास्की र कञ्चनपुर रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? कञ्चनपुर। सिएएस कन्टिन्युअस एसेसमेन्ट सिस्टमको परीक्षण कञ्चनपुर जिल्लाबाट सुरु गरिएको भनेको छ। अनि त्यसै गरी अन्तरिक्षको कोलम्बस भनेर कसलाई चिनिन्छ भनेको छ। Neil Armstrong, Yuri Gagarin, Edmund Hillary र जेम्स वेब रहेको छ। यसको सही उत्तर के हो त? युरी गागरिन हो। निल आर्मस्ट्रङ चाहिँ मुनको हो होइन। युरी गागरिन सन् 1961मा अन्तरिक्ष यात्रा गर्ने पहिलो व्यक्ति रहेकी छिन् भनेको छ। ल त साथीहरू, हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला र भिडियोमा कमी कमजोरी भए कमी कमजोरीहरू पनि बताइदिनु होला। हामी तीलाई अवश्य पनि सुधार गर्नेछौँ। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस् र व्यस्त रहनुहोस्।